दमक नगरपालिका 2 दापगाछीमा करिब 2 अर्ब भन्दा बढी लागतमा बनेको नेपालकै अग्लो टावरको रूपमा दावी गरिएको 18 तले बिजनेस टावरको औपचारिक रूपमा उद्घाटन भएको करिब 7 महिना भयो, तर यसको सञ्चालन भने अझै भएको छैन। भव्य बिजनेस कम्प्लेक्स जाने सडक नै नबनाई टावरको उद्घाटन गरिएको भन्दै त्यसबेला आलोचना पनि भएको थियो। खासमा सरकारले यो सडक निर्माण गर्नका लागि त्यही बेला नै बजेट विनियोजन गरेको पनि थियो, तर निर्माण हुन सकेको थिएन। तर अहिले भने यो सडक कालोपत्रे सहित निर्माणको काम थालनी भएको छ। सडकका दुवैतर्फ फुटपाथ बनिरहेको छ। साइकल लेन र ड्रेन सहितको 550 मिटरको कालोपत्रे सडकको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। यसरी धमाधम काम भइरहेको सडक हो दमक 3 दापगाछीमा रहेको नेपालकै सबैभन्दा अग्लो बिजनेस कम्प्लेक्स जाने सडक। यसरी काम धमाधम भइरहेका बेला कोशी प्रदेश पूर्वाधार विकास समितिका सभापति होमबहादुर थापाले आफै सडक निर्माण कार्यको अनुगमन गर्नुभयो। अनुगमनको क्रममा उहाँले कृष्ण मन्दिर बेलडाङ्गी सडक अन्तर्गत पर्ने बिजनेस टावरसँग जोडिने भित्री खण्डको बाटोको लागि 5 करोड बजेट सुनिश्चित गरेको र सो सडकको निर्माण कार्य असार मसान्तसम्म सकिने गरी निर्माण कम्पनीसँग सम्झौता भएको जानकारी दिनुभयो।
यो बिजनेस टावर खण्डको बाटो र दमकको वार्ड नम्बर 9 को एउटा बाटो, यो चाहिँ शान्ति मार्ग रत्नकुमार शहीद रत्नकुमार बान्धवा स्मृति प्रतिष्ठान हुँदै सभा हल जाने जुन बाटो छ त्यो बाटो र यो बाटोको संयुक्त एउटै कार्यक्रम थियो र त्यहाँ पनि अहिले चाहिँ काम भइरहेको छ, त्यहाँ ड्रेनको काम भइरहेको छ। र यो चाहिँ अहिले म अनुगमनको क्रममा यहाँ आएको छु, रेखदेख गर्न अनुगमनको क्रममा म यहाँ आएको छु। र यो फेरि पछि हामीले थप 5 करोड रुपियाँ स्रोत सुनिश्चितता गरेर थपेका छौँ र त्यो थप पैसाले, पहिलाको पैसाले नि काम गरिरहेका थियौँ र थप पैसाले अहिले यो चाहिँ त्यो खण्डबाट, त्यो बाटोको खण्डबाट बिजनेस टावरसम्म आउने बाटो अथवा भ्यू टावरसम्म आउने बाटोको दुवैतिर फुटपाथ पनि हुन्छ, अनि साइकल लेन पनि हुन्छ, अनि बत्ती पनि बालिन्छ र बिचको खण्डमा चाहिँ यो ब्ल्याक टप हुन्छ। खास गरी अक्सफाल सिस्टमबाट यो ब्ल्याक टप हुन्छ।
यो सडक निर्माण भर्खरै सुरु भएको हो। 500 मिटर सडक निर्माणको काम द्रुत गतिमा अघि बढिरहेको छ। यो सडक निर्माणको सम्पन्नताले राष्ट्रिय गौरवको आयोजनालाई सौन्दर्यकरण हुने विश्वास व्यक्त गर्नुहुन्छ दमक 3 का पूर्व वडा सदस्य समेत रहनुभएका स्थानीयवासी सुखदेव लुइटेल।
लगभग 15, अहिले एक महिना भयो सुरु गरेको, एक महिनाको अवधिमा यो बाटो लगभग अब एक महिनाभित्रमा सम्पन्न हुने चरणमा छ। हामी स्थानीयवासीहरू अत्यन्तै आभारी छौँ र खुसी छौँ र यस्ता बाटाहरू यो जुन ढङ्गले बनेको बाटाहरू छन् अरूतिर पनि राष्ट्रिय गौरवको आयोजना हुने बाटाहरूमा पनि ठाउँहरूमा पनि यस्तै खालका बाटोहरू बन्ने कुरामा हामी आशावादी छौँ।
यो सडक बर्खामा हिलामे र हिउँदमा धुलामे हुने गरेको थियो। सडक ग्राभेल थियो तर निकै अप्ठ्यारो र जोखिमयुक्त थियो। तर अब यो सडक बन्न थाल्यो। उति बेलाका शास्ति हट्ने विश्वास छ स्थानीयवासीको। अर्को स्थानीयवासी नरेन्द्र गौतम।
होइन, हामीलाई त ठिकै लागेको छ। पहिले अब बाटै सानो थियो, अहिले अब बन्दैछ, राम्रै छ।
यो काम गर्न सक्ने अवधि अब एक महिना पनि छैन, अर्थात् असार महिनाभित्रमै गरिसक्नु पर्नेछ। तर अहिले जतिसुकै द्रुत गतिमा सडक निर्माण भइरहे पनि मौसम प्रतिकूलका कारण यसलाई समयमै सम्पन्न गर्न सक्ने अवस्था पनि देखिएको छैन। त्यसैले यो सडक निर्माणको जिम्मा लिएको भिवेश्वर अग्नि दीक्षित जेबी कम्पनी झापा कम्पनीका प्रतिनिधि कृष्ण बहादुर गुरुङ समयमा काम सम्पन्न हुन नसक्ने स्थिति देख्नुहुन्छ र भन्नुहुन्छ, निर्माण सुरु नै ढिलो भयो, हामीले असारभित्रै काम सक्ने अवस्था छैन, म्याद थप त गर्नै पर्छ, हामी त्यो माग राख्दछौँ।
यसको तपाईलाई हाम्रो टोटल ठेक्का 4 करोड 23 लाखमा भ्याट ब्याक लागेको हो। यो र शान्ति मार्ग दुईटा बाटा हुन्। दुईटा बाटामा तपाईलाई यो 550 मिटर, यसमा चाहिँ यो कर्ब स्टोन र पिच, एनएस ब्लक र ढलको सबै कभरिङ छ। अब सम्पन्नको कुरा भन्यो भने हाम्रो सबैभन्दा समस्या मेन भयो ठेक्कै ढिलो लाग्यो है। हामीले यो ठेक्का सम्झौता भएको मोटामोटी 1.5 महिना भयो होला हैन। यस्तो घाम छ, पानी छ, सयौँजना मान्छे लगाएर हामीले काम गरिरहेका छौँ हैन। अब यो चाहिँ प्रकृतिलाई पनि हेर्नुपर्छ, समयले साथ दियो भने पिच हुने सम्भावना छ।
यो सडक निर्माण कार्य सम्पन्न भइसकेपछि जनजीवन साथै बिजनेस टावर घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई सहज हुनेछ, साथै यसले राष्ट्रिय गौरवको आयोजनालाई सौन्दर्यकरण गर्नेछ भन्ने आशा राखिएको छ।